अहिले राम्रो छ, राम्रो हो।
राम्रो होइन, तर जनताले एकचोटि अवसर दिएको चाहिँ हो, फेरि यो स्वीकार्नुपर्छ। राम्रो होइन, त्यही राम्रो भएन र म त्यो पार्टीलाई छोडेर हिँडेको, राम्रो बनाउनुपर्छ भनेर म हिजो त्यहाँ त्यो पार्टीलाई केन्द्रीय सदस्यमा मलाई अब डिपिजीले बस्नु भने हो, केन्द्रीय विभाग पनि सम्हाल्नुहोस् भने हो, म उम्मेदवार पार्टीलाई नौरान गर्ने झिनो मत ल्याएँ, प्रस्तावक समर्थक त थिएन र देश बनाउनुपर्छ भनेर रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर यो देशको परिवर्तनको लागि अब एउटा राम्रो पार्टी निर्माण हुन्छ, गरिन्छ भनेर हामी त्यतिखेर एकदमै लागेको हो, तन मन दिएर।
तपाईँ त्यो पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो है। पाँच थरबाट तपाईँ प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्थ्यो के अरे? कति मत ल्याउनु भएको थियो तपाईँले? तपाईँ त्यतिखेर घन्टीमा हुनुहुन्थ्यो, अहिले माटोमा हुनुहुन्छ। अब अर्को कुन पार्टीमा प्रवेश गर्नु
हुँदैन हाम्रो, त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, हामी चेन्ज गर्दैन।
व्यक्तिगत रूपमा? तपाईँ पार्टी पहिला माओवादी हुनुहुन्थ्यो,
माओवादीको त अब कम्युनिस्ट पार्टीहरूको त नेपालको
तपाईँ अनि अहिले मैले कुरा गर्दा गर्दै तपाईँ तिनवटा पार्टीको कार्यकर्ता, त्योभन्दा सायद चारवटा पार्टीको कार्यकर्ता
सबै होइन, त्योभन्दा अगाडि म चाहिँ वाम त्यतिखेर कम्युनिस्ट भन्ने थियो, अब वाम एमाले त पछि भएको, त्योभन्दा अगाडिदेखि नै हो त्यो होइन।
एमाले तपाईँ। अब तपाईँ फेरि अब तपाईँ लिङ्गदेन हुनुहुन्छ,
वाम मोर्चाको, म वाम मोर्चाको इकाइ, वाम मोर्चा आउँदाखेरि म त्यतिखेर पार्टीको एउटा चाहिँ विद्यार्थी इकाइ कमिटी 2047 साल
अब हाम्रो राप्रपाका लिङ्गदेन कहाँ पुग्नुभयो भने पनि हामीले अचम्म नमान्दा भयो।
अनि अब त्यो त दाइ, अब दाइको आफ्नो छँदैछ होइन, मेरो अब भित्र अब सहोदर काकाको छोरा उहाँ, त्यो अब हुन्छ, हामी अब चाहिँ दाजुभाइ नै बसेर कति छलफल पनि गरेका छौँ,
तपाईँ त्यो पार्टीको सदस्य बन्ने कि नबन्ने?
हुँदैन त्यस्तो। अब त्यो दाइको पार्टी भन्दै म तपाईँ कहाँ सदस्य बन्छु त? परिवारको हामी सदस्य हौँ होइन दाजुभाइ, तर पोलिटिकली रूपमा त अब दाजुभाइ हामी हिजोकै दिनदेखि अब उहाँ हामी माओवादी हुँदाखेरि उहाँलाई चाहिँ उहाँ अब चाहिँ राजा भनेर हिँड्नु भएको थियो होइन, हामीले चाहिँ विद्रोह गरेको बेला उहाँले चाहिँ अब जिल्ला सभापति हुनुभयो। त्यसो भएकोले त्यो पोलिटिकल विचार आस्था त्यो धार्मिक भनेको आफ्नो छुट्टै हुन्छ, तर पारिवारिक भनेको एउटा रहन्छ। फेरि पारिवारिक रूपमा हामी परिवारभित्रको सदस्य भयौँ, पोलिटिकली रूपमा हाम्रो चाहिँ आफ्नो विचार छ, आफ्नो धारणा छ। जहाँसम्म अघि तपाईँले भन्नुभयो विभिन्न पार्टी जब नेता नेतृत्व विचारले होइन स्खलित हुन्छ, उसमा विचलन आउँछ, हरेक कुराको समस्या आउँछ, त्यो पार्टीमा रहनु आवश्यकता छैन। पछिल्लो चरणमा आएर रास्वपा त्यही भएको हो। रास्वपाले
यदि विचारमा खसलित भएको भए ऊ दुई तिहाई नजिकको मत लिएर जनताको समर्थन लिएर आउँथ्यो होला र तपाईँ एकजना दिनेश लिङ्गदेनले खसलित भएको भन्दै गयो, खसलित भएको भनेर कसले मान्ने?
त्यस्तो भयो भने त अब पछिल्लो चरणमा त अब चाहिँ रास्वपाका सभापति धेरै चतुर हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ बालेन शाहलाई ब्रान्डिङ बनाइदिनु भयो, उम्मेदवार थाहा छैन, जनताले भोट हाले घन्टीमा, घन्टी कसको बालेन शाहको भयो। र विचार आस्थाले साँच्चै परिपक्व भएर सङ्गठित भएर तलैदेखि चाहिँ माथिसम्म चाहिँ सबैलाई सङ्गठित गरेर परिपक्व चाहिँ उम्मेदवारहरू राखेर, परिपक्व चाहिँ नेताहरू चाहिँ राखेर पार्टी चाहिँ रास्वपा चाहिँ बहुमत भएको होइन। तर म कहाँ खुसी छु भने हिजोका कथित दल, कथित कम्युनिस्ट, कथित यी समाजवादीहरू, कथित चाहिँ पार्टीहरू,
माग्नेहरू भनौँ न,
यिनीहरूलाई किनारा लाउनु, हामीले यही भनेका थियौँ र हाम्रो श्रम संस्कृति पार्टीले जिताउनुपर्छ, तपाईँले जिताउनु भएन पनि नयाँलाई ल्याउनुहोस्, पुरानालाई हराइदिनुहोस् चाहिँ हामीले भनेका थियौँ।
यिनीहरू माग्नेहरू के झुन्ड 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 तपाईँ के सबै माग्नेहरू के भनौँ न।
त्यो भयो। यहाँ चाहिँ नि अब हामी अलिअलि विन विन जस्तो हो फेरि, बुझ्नुभयो। त्यसो भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अबको यो मुलुकको निमित्त। राष्ट्रिय स्वतन्त्र पार्टी किनभने पक्ष प्रतिपक्ष हुनपर्छ, एउटै मात्रै मान्छे भयो, एउटै मान्छेको मात्रै, एउटै समुदायको मात्रै, एउटै पार्टीको मात्रै चाहिँ दबदबा भयो, उनीहरू मात्रै हाबी भयो भने त्यहाँ अराजकता भोलि फैलिन्छ, त्यो अराजक मौलाउँछ, त्यसको दृष्टान्त प्रचण्ड हुन्।
एउटा तपाईँहरूलाई लगाइने।